दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रमेश लेखकले बयान दिएपछि केपी शर्मा ओली नैतिक संकटमा। केपी ओलीले बयान नदिए पक्राउ गर्ने तयारी। 20 मिनेट मात्रै बस्यो राजसभाको बैठक। कुलमानसँग वार्ता टुङ्गिएपछि बन्द सूची फाइनल गर्ने। भर्खरै आयो निकै ठूलो खबर। बालेन शाह जहाँबाट उम्मेदवारी दिए पनि हराउँछौँ, हर्क साम्पाङको चेतावनी। समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची बुझाउन निर्वाचन आयोगमा तयारी। प्रलोपाले निर्वाचन आयोगमै बसेर बन्द सूची तयार पार्दै। चिसो बढेपछि देवकोटका विद्यालय एक साताका लागि बन्द। चिसो बढेपछि धनगढीमा सार्वजनिक स्थलमा आगो ताप्ने सुविधा। हर्क साम्पाङको दावी, बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौँ। बालेनलाई हर्क साम्पाङको खुलेआम चेतावनी। निर्वाचन आयोगमा दिउँसो साना दल, रात परेपछि ठूला दलले निर्वाचन आयोगमा समानुपातिकको सूची बुझाउँदै सुशीलाको राजीनामा माग्दै निर्वाचन आयोगमा जेनजी अभियन्ताको नाराबाजी। निर्वाचन आयोगमै जेनजी अभियन्ताले गरे नाराबाजी। आज आयोगमा लेखक मसँग बल प्रयोगको अधिकार थिएन, सिडिओले जान्ने कुरा हो, रमेश लेखकको भनाई। निर्वाचन आयोगभित्रै जेनजीहरूको नाराबाजी। बल्खुमा कुकुरमाथि कुटपिट गर्ने व्यक्ति पक्राउ। हर्कले भने बालेन जहाँबाट उठे पनि हराउँछौ, उनीहरू एमसीसीका मतियार हुन्। काङ्ग्रेस 13 पदाधिकारी मध्ये आङदेम्बे मात्रै समानुपातिकमा, अरू नयाँहरूलाई अवसर। 9 दलले बुझाए समानुपातिकको सूची। संविधान र गणतन्त्र रक्षाका लागि एमालेसँग पनि सहकार्य हुन सक्छ, राजेन्द्र पाण्डे। एमबीबीएस अध्ययनका लागि सिराहामा साफीलाई थापाले गरिन् 1,05,000 रुपियाँ सहयोग। र सुदन गुरुङको जोडबलमा कुलमानसहित त्रिपक्षीय छलफल चल्दै सहमति होला त? रवि बालेन कुलमान वार्ता अन्तरा होटेलबाट सुदनकै गाडीमा गएका थिए कुलमान घिसिङ। प्रधानमन्त्री कार्की राष्ट्रिय सभा अध्यक्ष दाहालको शिष्टाचार भेट। उम्मेद्वारको बन्द सूची बुझाउन अझै आयोगमा पुगेनन् एमाले, राजसपा र राप्रपा। जेनजी आन्दोलन सहाराबिन भयो प्रहरी जवान थापाको परिवार। रवि बालेनसँग कुलमान छलफलमा। सुनसरी स्थित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बालेन शाहले जहाँबाट उम्मेदवारी दिए पनि हराउने बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै साम्पाङले यस्तो बताएका हुन्। शाह काठमाडौँ महानगरपालिकाका मेयर हुन्। उनी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवारी बन्ने तर्खरमा रहेका छन् भने आज हर्क साम्पाङले बालेन शाह जहाँबाट उठे पनि हराउने चेतावनी दिएका छन्। विगत केही दिनदेखि रवि लामिछाने र बालेन शाहको मिलनपछि हर्क साम्पाङले बालेन विरुद्धमा कडा रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। त्यस्तै बाक्लो हुस्सु र शीतलहरका कारणले अत्याधिक चिसो भएपछि धनगढीमा सार्वजनिक स्थलमा आगो ताप्ने दाउरा वितरण गर्न थालिएको छ। पुस लागेदेखि यो क्षेत्रमा बाक्लो हुस्सुले जनजीवन प्रभावित भएको छ। चिसोको कारणले बालबालिका, ज्येष्ठ नागरिक तथा शिविरका बसोबास गर्ने विपन्न परिवार बढी प्रभावित भएपछि सशस्त्र प्रहरी धनगढी उपमहानगरपालिकाको संयमनमा डिजाइन वन कार्यालय कैलालीले धनगढीको सार्वजनिक स्थानमा दाउरा वितरण गरिरहेको छ। सेती अस्पताल, शहीद गेट, पारी चोक, मनेहरा एसटिजो बोर्डिङ स्कुल, अन्य क्याम्पस चोक, मोती चोक, गुरही चोक, अदालत रोड, भन्सार रोड स्थित बेलुरी बस पार्क, आदर्श चोक, सशस्त्र प्रहरी पोस्ट नजिक मिलन चोक, हाट बजार र ट्राफिक चौरमा आइतबार साँझ दाउरा वितरण गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। विमानस्थल, अस्पताल, बस पार्क लगायतमा बाक्लो उपस्थिति हुने ठाउँलाई लक्षित गरेका छौँ। डिभिजन वन कार्यालय प्रमुख राम बिचारी ठाकुरले भने शनिबारदेखि धनगढीको चोक चोकमा दाउराको अभाव हुन नदिने बताइएको छ। धनगढीको न्यूनतम तापक्रम 9 डिग्री र अधिकतम तापक्रम 15 डिग्री सेल्सियस रहेको मौसम विज्ञान विभाग क्षेत्रीय कार्यालय मेट्रोलोजिस्ट अखिलेश चौरासियाले बताए। उनका अनुसार केही दिनदेखि धनगढी र आसपासका क्षेत्रमा तापक्रम निकै घटिरहेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजी युवाले निर्वाचन आयोगमा नाराबाजी गरेका छन्। मजिद अन्सारी, अजय सोडारी सहित 4 जना युवाले सोमबार साँझ आयोगमा नाराबाजी गरेको जनाइएको छ। समानुपातिक तर्फको बन्द सूची पेश गर्ने काम चलिरहेको समयमा जेनजी अभियन्ताले नाराबाजी गरेका हुन्। उनीहरूले निर्वाचन धोका हो, सुशीला कार्की राजीनामा देऊ भन्दै नाराबाजी गरेका थिए। बन्द सूची बुझाउने काम चलिरहेको बेला आयोगभित्र नाराबाजी भएपछि एकपछि अर्को खैला बैला मचिएको छ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले 23 भदौको जेनजी आन्दोलनमा आफूले बल प्रयोग गर्न निर्देशन नदिएको जिकिर गर्दै बल प्रयोगको घटनामा सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी सिडिओ जिम्मेवार हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलनमा 23 गते भएको दमन र 24 गतेको विध्वंसबारे जाँचबुझ गर्न गठित भएको आयोगमा आफ्नो लिखित बनाइराख्दै लेखकले अघिल्लो दिन बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समेत आफूले बल प्रयोग गर्न चेतावनी दिएको दावी गरेका छन्।
भदौ 23 गतेको अघिल्लो दिन केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो र त्यो दिन आवश्यकता भन्दा बढी बल प्रयोग गर्न कुनै योजना नै निर्णय भएको थिएन। आयोगमा पेश गरेको लिखित जवाफमा उनले भनेका छन्, त्यसो गर्ने न कानुनी व्यवस्था छ न म अभ्यासरत नै छु। उनले भदौ 22 गते साँझको केन्द्रीय सुरक्षा समितिको बैठक स्मरण गर्दै त्यो दिन आफूले गृहमन्त्रीको हैसियतले स्पष्ट रूपमा तीनवटा निर्देशन दिएको दावी गरे। उनले जवाफमा बल प्रयोगको मामिलामा प्रचलित कानुन अनुसार सुरक्षा निकाय वा प्रमुख जिल्ला अधिकारी जवाबदेही हुनुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकका अनुसार पहिले कुनै हताहती नहोस् भन्ने, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस् भनेर सुरक्षा अधिकारीलाई सचेत र सावधान गराइएको थियो। दोस्रो, संवेदनात्मक स्वरूपमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउने सुरक्षा अधिकारीलाई निर्देशन दिएको थियो। जेनजी प्रदर्शनमा कुनै राजनीतिक समूहको आन्दोलन नभएको नेतृत्वविहीन हुन सक्ने भन्दै लेखकले प्रदर्शनमा घुसपेट हुन सक्ने भएकाले सतर्कता अपनाउन तेस्रो निर्देशन पनि दिएको बताएका छन्। उनले जवाफमा भनेका छन्, त्यसपछि मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको र त्यहाँ समेत सुरक्षाको व्यवस्था मिलाउन आग्रह गर्दै कुनै हताहती नहोस् भनेर सजग गराएको दावी गरेका छन्। कहाँबाट निर्देशन दिनुभयो? पूर्व गृहमन्त्री रमेश लेखकले कुनै पनि प्रदर्शन वा आन्दोलन व्यवस्थापन गर्न र त्यसमा बल प्रयोग गर्न समेत गृहमन्त्रीको भूमिका र अधिकार नहुने दावी गरेका छन्। गृहमन्त्रीले कुनै पनि कानुनले बल प्रयोग सम्बन्धी निर्देशन दिने अधिकार नहुने भन्दै उनले आफूले कुनै आदेश नदिएको जिकिर गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आगामी संसदीय निर्वाचनमा पराजित गर्ने चेतावनी दिएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत श्रृङ्खलाबद्ध टिप्पणी गर्दै साम्पाङले बालेनले जुनसुकै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिए पनि आफ्नो पार्टीले हराउने दावी गरेका छन्। बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छन् त्यही हामी हराउनेछौँ, साम्पाङले लेखेका छन्। मेयर शाहले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चुनाव चिन्हबाट संघीय निर्वाचन लड्ने तयारी गरे पनि कुन क्षेत्रबाट उठ्ने भन्ने टुङ्गो लागिसकेको छैन। साम्पाङले वैकल्पिक शक्तिको रूपमा उदाएको रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङमाथि एमसीसी पक्षधर भएको आरोप समेत लगाए। उनले यी तिनैजना देश बेचुवा भएको भन्दै आक्रोश पोखेका छन्। साथै एमसीसीको विरोध गरेर देखाउन समेत चुनौती दिएका छन्। उनले लेखेका छन्, कुलमान, रवि र बालेन यी तिनैजना एमसीसी पक्षधर हुन्, नभए लु एमसीसीको विरोध गरेर देखाउन् त देश बेचुवाहरू। साम्पाङले यसपटक ठूला दलहरूका नेतादेखि नयाँ भनिएका समूहलाई जनताले हराउने जिकिर गरेका छन्। यसपालि हामी सबैलाई जित्नेछौँ, नेपाली जनताले जित्नेछ, माटोले जित्नेछ उनले भनेका छन्। केपी ओली, बालेनदेखि रवि सबैलाई नेपाली जनताले जित्ने उनले दावी गरेका छन्। उनले देशलाई माया गर्नेहरूलाई श्रम संस्कृति पार्टीमा खुलेर लाग्न र माटो चिन्हमा भोट हाल्न आग्रह गर्दै विदेशी दलाली र देशमाथि गद्दारी गर्ने र देश गुमेको थाहा नपाउने लेन्डुपहरूको भोट आफूलाई नचाहिने भन्दै आक्रोश पोखेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र पाण्डेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेसँग पनि चुनावी सहकार्य हुन सक्ने बताएका छन्। सोमबार निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन पुगेका नेता पाण्डेले एमालेसँग वार्ता सुरु भएको संकेत गर्दै सहकार्यको सम्भावना सधैँ खुल्ला रहने बताए। उनले देश, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एउटै विचारधारा भएका वा सहकार्य गर्न चाहने जुनसुकै दलसँग पनि हात मिलाउन सक्ने स्पष्ट पारेका छन्। एमालेसँग एकता वा सहकार्यको केही कुरा भएको भए पनि त्यो बिस्तारै बाहिर आइहाल्छ, अहिले नै सबै कुरा भन्न मिल्दैन नेता पाण्डेले भने। तर कम्युनिस्ट आन्दोलन र देशको हितका लागि जो जो सहकार्य गर्न आउँछन् उनीहरूसँग हामी मिलेर जान तयार छौँ। उनले आफ्नो पार्टीले यसपटक समानुपातिक सूची तयार पार्दा युवा पुस्तालाई विशेष प्राथमिकता दिएको र समावेशी सिद्धान्तका आधारमा सबै क्लस्टरहरू समेटिएको दावी गरे। पार्टीले यसपटकको समानुपातिक सूचीमा नयाँ मापदण्ड लागू गरेको पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार विगतमा समानुपातिकबाट निर्वाचन भइसकेका, मन्त्री भइसकेका र प्रत्यक्षबाट संसद भइसकेका व्यक्तिहरूले यसपटक समानुपातिक सूचीमा राखिएको छैन। युवाहरूलाई बढी अवसर दिने उद्देश्यले 110 जनाको सूची आदिवासी, जनजाति, महिला, दलित, मधेसी, थारू र खस आर्यको प्रतिनिधित्व संविधान र नयाँ अध्यादेश अनुसार सुनिश्चित गरिएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेता बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच अहिले निर्णायक वार्ता भइराखेको छ। तिनै समूहलाई एउटै रासपा बनाएर जाने यी नेताहरूको संवाद भइरहेको छ। समानुपातिक सूचीका लागि निर्वाचन आयोगबाट निश्चय लिइसकेकोले मंगलबार बिहानसम्म एक बनाएर जान जेनजी अभियन्ता सुदन गुरुङले दबाब दिइरहेका छन्। उनले तीनवटा नेतालाई कमल पोखरीको एउटा घरमा राखेर वार्ता गराइराखेका छन्। सुदन गुरुङको सचिवालयका एक सदस्यले खबरलाई बताए अनुसार अन्तिम चरणमा निर्णायक वार्ता चलिरहेको छ। त्यसैका लागि कुलमानलाई सुदनले बौद्ध स्थित बैठक स्थलबाट उठाएर आफ्नो गाडीमा ल्याएका थिए। अन्तिम प्रयास भइरहँदा कुलमानले रासपा सभापति रवि लामिछाने पछाडिको वरीयता मागेका छन्। अहिले त्यो वरीयता बालेन्द्र शाहलाई दिएको छ। उनले मागेको वरीयता दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तयार छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने तयार छैनन्। कुलमान आएमा दोस्रो वरीयता, बालेन तेस्रोमा धकेलिनेछन्। उता रविका सहयोगी डिपी अर्याल चौथो र स्वर्णिम वाग्ले पाँचौं वरीयतामा धकेलिन्छन्। त्यही कारणले रविले कुलमानलाई आफू पछिको वरीयता दिन नमानेका हुन्। कुलमानलाई मिलाएर जाने पक्षमा बालेनलाई लोयल हुनुहुन्छ। रवि पछिको आफ्नो हैसियत कुलमानलाई दिएर अगाडि बढ्न उहाँलाई समस्या छैन। गुरुङलाई एक सहयोगीले खबर हबलाई भने त्यो पद दिन राजसभा सभापति लामिछाने र उपसभापति अर्याल तयार हुनु भएन। कुलमानले निर्वाचनपछि प्रधानमन्त्रीमा आकांक्षा राख्नु भएको होइन, तर पार्टीमा सभापति पछिको वरीयता सुरक्षित राख्न हुनुपर्छ भन्नुभएको छ। यतिखेर सुदन र बालेन दोस्रो वरीयता दिनका लागि पार्टी रविलाई दबाब दिइरहेका छन्। लामिछाने पनि अन्तिम समयमा कुलमानलाई दोस्रो वरीयता दिन तयार हुने एक नेताले बताएका छन्। हामीले त बहुमत नै आउँछ भने डिपी दाई लगायत अरूको कुरा नसुन्नु भनेको हो। सभापतिलाई ती नेताले भने कुलमान दाईलाई दोस्रो वरीयता दिएर बालेनलाई तेस्रोमा राखौँ, अरू दुई उपसभापतिलाई अन्य केही ठाउँमा मिलायौँ भनिरहेका छौँ, उनले बताएका छन्। कुलमानको शर्त वरीयता नदिए पार्टीको नाम र चुनाव चिन्ह हाम्रो राखौँ। उता कुलमानले आफूलाई रवि पछिको वरीयता नदिने भई पार्टीको नाम उज्यालो नेपाल र चुनाव चिन्ह चिम राखेर अगाडि बढ्नुपर्ने अडान राखेका छन्। निर्वाचनमा बहुमत आएमा आफूले प्रधानमन्त्री नमाग्ने उनले बताएका छन्। राष्ट्रपालले दोस्रो वरीयता नदिए पार्टीको नाम र चुनाव चिन्ह आफ्नो हुनुपर्ने अडान कुलमानले राखे। उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यले जानकारी दिए। ती सदस्यका अनुसार बहुमत आएमा प्रधानमन्त्री एक वर्ष कार्यकाल बालेन कुलमानलाई दिन तयार रहेका छन्। बालेनजीले त मिलेर जाउँ, प्रधानमन्त्री एक वर्ष कार्यकाल दिन तयार छु भन्नुभएको हो, तर कुलमान पार्टीमा दोस्रो वरीयता दिनु भन्नुभएको छ। उज्यालो नेपालका ती केन्द्रीय सदस्यले पनि हामीले त कुलमान दाईलाई त्यसरी अगाडि नबढौँ भनेका छौँ, दाईले राष्ट्रपामा दोस्रो वरीयता पाउने भए जान्छु भन्नुभएको छ, उनले बताएका छन्। पार्टीको दोस्रो वरीयता छान्न बालेन तयार, कुलमानलाई पार्टीको 25% नदिने अडानमा राखेका छन्। 50% भाग राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने बालेनले 30% लिने र कुलमानलाई 20% मात्र हिस्सा दिने गरी बालेनले कुरा अगाडि बढाएका छन्। भर्खरै समानुपातिको बन्द सूचीमा नाम पठाउँदा पनि कुलमान पक्षका नेताहरूले 20%, बालेन पक्षका 30% र राष्ट्रिय स्वतन्त्र पार्टीको 50% हिस्सा हुनुपर्ने तर्क राखिरहेका छन्। कुलमान दाईको देशव्यापी रूपमा संगठन बालेनको संगठन छैन, उहाँले 30% लिएर 20% मात्रै दिने भन्नुभएको रहेछ, त्यो मान्य हुँदैन। कुलमानले बैठकमा बताएको उज्यालो नेपालका एक सदस्यले भने बालेनसँगै आफूले पनि 30% नै हुनुपर्ने अडान कुलमान दाईले राख्नु भएको उनले बताएका छन्। निर्वाचन आयोगले रसिद काटिसकेको र आयोग परिसरमा प्रवेश गरिसकेका दललाई समयावधि सकिएपछि पनि समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्न दिने स्पष्ट पारेको जनाइएको छ। उता निर्वाचन आयोगले रसिद काटेर आयोग परिसर प्रवेश गरिसकेका दललाई समयावधि सकिएपछि पनि समानुपातिक उम्मेद्वारको बन्द सूची गर्न दिने स्पष्ट पारेको छ। आयोगका पदाधिकारीले अनौपचारिक बैठकमा रसिद काटिसकेको र बन्द सूची बुझाउन आएका दललाई कार्यालय समय सकिएकै कारणले निषेध गर्न नहुने निष्कर्षसहित बन्द सूची पेश गर्ने निर्णय गरेको छ। उहाँहरूले रसिद काटिसक्नु भएको छ। प्रतिनिधिहरू सूची बोकेर आयोगमा परिसर आइसकेका छन्। आयोगका एक पदाधिकारीले अनलाइन खबरलाई भने त्यस्तो अवस्थामा घडीमा 4 बज्यो भन्ने कारणले मात्रै बन्द सूची पेश गर्न नदिनु गलत हुनेछ, हामी त्यसमा व्यावहारिक हुनेछौँ, उनले बताएका छन्। निर्वाचन आयोगले समानुपातिको निर्वाचन अधिकृतको कार्यालय कर्मचारीका अनुसार सबैजसो दलले रसिद काटिसकेका छन्, तर कतिपय दलमा निर्णय नभएका कारणले केही दलहरू एकीकरणको प्रक्रियामा रहेका कारण बन्द सूची पेश गर्न ढिलाइ भएको छ। तर दलका प्रतिनिधिहरू निर्वाचन आयोग परिसरभित्र रसिद बोकेर बसिरहेको अवस्थामा उनीहरूलाई निषेध गर्न नहुने भन्दै मंगलबार बिहानसम्म पनि सूची दर्ताको अवसर दिने तयारी हो। त्यसै गरी काम गर्दै जाँदा जति बेला भए पनि लाइनमा रहेका प्रतिनिधिलाई आयोगले मौका दिने उनले भनेका छन्।